नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत भइरहेको दैनिक बिहानी उपासना सुन्नुहुने सबैमा जय मसीह तथा शुभ प्रभात। आजको उपासनाको विषय रहेको छ दाऊदका पुत्रलाई होसन्ना। दाऊदका पुत्रलाई होसन्ना, धन्य उहाँ जो परमप्रभुको नाउँमा आउनुहुन्छ, परमधाममा होसन्ना। मत्ती 21:9। पाम सन्डे वा खजुर आइतबारले पवित्र हप्ताको सुरुवातलाई जनाउँछ, किनकि यो आनन्द, अपेक्षा र गहिरो अर्थले भरिएको क्षण हो। येशू यरूशलेममा विजयी राजा झैँ घोडामा होइन, तर नम्र राजा भएर गधामा चढेर प्रवेश गर्नुहुन्छ। भिडले उहाँलाई खजुरका हाँगाहरू लिएर स्वागत गर्दछन् र ठूलो स्वरमा होसन्ना भनेर कराउँछन्, जसको अर्थ हो हामीलाई अहिले बचाउनुहोस्। जब येशू यरूशलेममा प्रवेश गर्नुहुन्छ, यो उत्सवको माहौल जस्तो देखिन्छ। मानिसहरूले येशूलाई प्रतिज्ञा गरिएको मसीहको रूपमा उहाँलाई चिन्दछन्। उनीहरूले उहाँलाई सम्मान गर्छन्, आनन्द मनाउँछन् र सार्वजनिक रूपमा आफ्नो आशा उहाँमा व्यक्त गर्दछन्। तर यस क्षणमा एउटा गहिरो तनाव पनि लुकेको छ। यही भिडले केही दिनपछि होसन्ना भन्नेको साटोमा उहाँलाई क्रुसमा टाँग भनेर चिच्याउनेछन्। उनीहरूको प्रशंसा साँचो थियो, तर त्यो गहिरो थिएन र दीर्घकालीन पनि थिएन। यो ऐतिहासिक घटनाले हामीलाई आफ्नै हृदय जाँच्न चुनौती दिँदछ। के हामी येशूलाई केवल आशिष र उत्साहका क्षणहरूमा मात्र पछ्याउँछौँ कि जब बाटो क्रुसतर्फ जान्छ तब पनि उहाँप्रति विश्वासयोग्य रहन्छौँ? पाम सन्डेले हामीलाई सम्झाउँछ कि साँचो चेलापन केवल ख्रीष्टलाई राजा भनेर मान्नु मात्र होइन, तर उहाँलाई प्रभु भनेर आत्मसमर्पण गर्नु पनि हो। येशूलाई पछि यरूशलेममा के हुन गइरहेको थियो पूर्ण रूपमा थाहा थियो। उहाँ अस्वीकार, दुःख र क्रुसको समय उहाँको अगाडि थियो, तैपनि उहाँ स्वेच्छाले त्यहाँ प्रवेश गर्नुभयो। किन? किनभने उहाँ हामीप्रतिको प्रेमले गर्दा। हामीले आराधना गर्ने राजा टाढा बस्ने वा स्वार्थी हुनुहुन्न। उहाँ यस्तो मुक्तिदाता हुनुहुन्छ जसले उहाँ हाम्रो उद्धारका लागि आफूलाई नम्र बनाउनु भयो र हाम्रो पापलाई धारण गर्न खुसी खुसी राजी हुनुभयो। त्यो समयमा खजुरका हाँगाहरूले विजयको प्रतीकको अर्थ राख्दथ्यो, तर मानिसहरूले सोचेको जस्तो त्यो विजय थिएन। उनीहरूले राजनीतिक स्वतन्त्रताको कल्पना गरिरहेका थिए, तर येशू आत्मिक स्वतन्त्रता वा मुक्ति दिन लाग्नु भइरहेको थियो। उहाँको विजय बल प्रयोगबाट भएको थिएन, बलिदानबाट आएको थियो। सुनको मुकुटबाट होइन, क्रुसबाट आयो। जसै हामी आज पाम सन्डेलाई मनाउँदछौँ, हामीले यो मनन गर्नुपर्छ कि येशूलाई दिने हाम्रो प्रशंसा परिस्थितिमा आधारित नहोस् वा त्यो बदलिने भिड जस्तो नहोस्, बरु ख्रीष्टप्रति स्थिर र साँचो भक्तिले अर्पण गरिएको प्रशंसा होस्। हाम्रो होसन्ना केवल शब्दमा सीमित नहोस्, तर उहाँप्रति समर्पित जीवनमा प्रकट होस्। येशू साँचो राजा हुनुहुन्छ जो नम्रता र प्रेमका साथ आउनुभयो। यस पवित्र हप्तामा प्रवेश गर्दै गर्दा हामी केवल उत्सवमा मात्र होइन, प्रतिबद्धतामा पनि उहाँसँग हिँडौँ। उहाँलाई हाम्रो हृदयमा स्वागत गरौँ, हाम्रो जीवनद्वारा उहाँलाई सम्मान गरौँ र विश्वासयोग्य रूपमा उहाँलाई पछ्याउँ। सर्वोच्चमा होसन्ना। आमेन।